अदालतका सेक्रेटरीज्यू, वडा अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू र चाहिँ मेलमिलाप कर्ताको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई दुई शब्दको कुरो दिएको म वास्तवमा भन्यो भने हाम्रो चाहिँ यो संवैधानिक जिम्मेवारी के दियो भने न्यायिक समितिलाई न्यायिक अधिकार प्रदान गरिसकेपछि न्यायिक समितिबाट हुने काम कारबाहीलाई अब धेरै फर्मल त नभनौँ, त्यही पनि न्यायका मान्य सिद्धान्त या कानुनका केही सिद्धान्तहरूलाई अनुसरण गरिएको या नगरिएको सवाललाई चाहिँ यसो हेर्ने र त्यसलाई सहजीकरण गर्दै जाने एउटा संवैधानिक नै दायित्व चाहिँ जिल्ला अदालत या जिल्ला न्यायाधीशहरूलाई दियो र त्यही अनुसार त्यही क्रममा चाहिँ हामीहरू यो न्यायिक समितिको अनुगमन या निरीक्षणको लागि आउने गरेका छौँ। मेरो यो अहिलेसम्म कार्यक्रममा धेरै ठाउँमा निरीक्षण गर्दाखेरि कतिपय ठाउँमा त होपलेसै भन्ने जस्तो पनि स्थिति पाइएको थियो, तर यहाँ आएर हेरेँ, यहाँ आएर हेर्दाखेरि यहाँ त जे पनि धेरै चाहिँ इन्फ्रास्ट्रक्चर पनि राम्रो देखेँ, फाइलिङ सिस्टमहरू पनि राम्ररी राखेको देखेँ, होइन। त्यसले गर्दा समग्र रूपमा भन्नुपर्दाखेरि यो उत्साहजनक छ। यसलाई चाहिँ निरन्तरता दिनु नै उपयुक्त हुन्छ भन्ने मेरो एउटा सुझाव पनि रहेको छ। र यहाँनिर अहिले चाहिँ यो अन्तर्क्रिया कार्यक्रम भनेर थप चाहिँ केही जिज्ञासाहरू होला, केही समस्याहरू होला, त्यो समस्याहरूलाई मेरो बुद्धि विवेकले भ्याएसम्म केही फुकाउने कुराहरू होला, त्यो गरौँला। त्यति गर्ने क्रममा चाहिँ एउटा कुरा चाहिँ ध्यान के दिनुपर्छ भने अदालतमा विचाराधीन विषयमा छलफल गर्न पाइँदैन, त्यो चाहिँ छलफल नगरिदिनु होला, किनभने त्यो न्यायिक निर्णयको विषय हुन्छ। त्यो यहाँ सोध्नुभयो भने पनि मैले जवाफ दिन सक्दिनँ, त्यो जवाफ दिन पनि मिल्दैन, मलाई पनि कानुनले रोक्छ। अब व्यक्तिगत आक्षेपका विषयहरू पनि चाहिँ यहाँ छलफलको विषय नबनाइयोस्। मूलत न्यायिक समितिमा बसेर काम गर्दाखेरि आइपरेका समस्या, कार्यविधिगत चुनौतीहरू समस्याहरू हुन्छन् भने ती कुराहरूमा बढी फोकस भए मलाई सहजीकरण गर्न सजिलो हुन्थ्यो। त्योभन्दा बाहेक पनि अब यो अन्तर्क्रिया भनिसकेपछि धेरै ठाउँमा देखिएको छ।